आज एउटा गजबको खबर लिएर आएको छु। अस्ट्रेलियामा पढिरहेका नेपाली विद्यार्थीलाई देखाइदिनु होला। अस्ट्रेलियामा अबको केही वर्षमा तीव्र रूपमा माग हुन सक्ने जागिरहरू के के होलान् त? यदि त्यो कुरा थाहा पायो भने तपाईँलाई आफ्नो भविष्यको बाटो तय गर्न सजिलो हुनेछ। के पढ्ने, के नपढ्ने, कुन क्षेत्रमा जाने, कुन क्षेत्रमा नजाने भनेर तपाईँलाई यकिन गर्न पनि सजिलो हुनेछ। अस्ट्रेलिया सरकारको जब्स एन्ड स्किल्स अस्ट्रेलिया भन्ने एउटा निकायले हालै मात्र, केही दिन अगाडि मात्र 37वटा विभिन्न इमर्जिङ जबहरूका बारेमा लिस्ट सार्वजनिक गरेको छ। यो लिस्टले तपाईँलाई भविष्यमा अब के पढ्दा होला, कसरी आफ्नो फ्युचर सेक्योर गर्न सकिन्छ भनेर सहयोग गर्न सक्छ, जसलाई इमर्जिङ जबहरू भनिएको छ। अब आउनुहोस्, ती चारवटा विधाका 37वटा जागिरहरू के के हुन् त्यो निहालौँ। ती 37वटा जागिरमध्ये हेल्थ केयर एन्ड मेडिकलमा सबैभन्दा धेरै 13वटा नयाँ रोलहरू इमर्जिङ भइरहेको छ। त्यो मध्ये यहाँ तपाईँले लिस्टमा हेर्न सक्नुहुन्छ community mental health worker, mental health practitioner, allied health assistants, clinical research associates हुँदै हुँदै तलसम्म जेनेटिक काउन्सिलर, म्युजिक थेरापिस्टसम्म पुगेको छ। पछिल्लो 2-3 वर्षमा यो क्षेत्रमा जागिरको माग ह्वात्तै बढेको छ। लिस्ट ध्यान दिएर हेर्नुहोला र तपाईँ यो क्षेत्रमा आफूलाई एक्सप्लोर गर्नुभयो भने तपाईँलाई भविष्यमा सजिलो हुन सक्छ। त्यस्तै दोस्रोमा छ डाटा एन्ड टेक्नोलोजी, जसमा 10वटा विभिन्न विधामा इमर्जिङ जागिरहरू हुन सक्ने भनेर सरकारले अनुमान गरेको छ, जस्तो cloud developer, solution architect, machine learning engineer, data interaction consultant, AI engineer, blockchain engineer, quantum computing scientist जस्ता विधाहरू रहेको छ। यो विधामा पनि तपाईँ आफ्नो भविष्य एक्सप्लोर गर्न सक्नुहुन्छ। र तेस्रोमा छ क्लिन एनर्जी अर्थात् नेट जेरो। अहिले संसारभरि क्लिन एनर्जीको चर्चा बढिरहेको छ र अस्ट्रेलियामा पनि त्यो क्षेत्रमा जागिरहरू इमर्जिङ हुन सक्ने भनेर अनुमान गरिएको छ। Electric vehicle technician, sustainability consultant, battery design specialist हुँदै हुँदै एनर्जी ब्रोकरसम्म, सोलर एनर्जी सिस्टम इन्जिनियरमा पनि भविष्यमा जागिरहरूको माग तीव्र गतिमा बढ्न सक्ने देखिएको छ। र चौथो नम्बरमा छ साइन्स एन्ड इन्जिनियरिङ र यो क्षेत्रमा पनि विभिन्न पाँचवटा नयाँ जागिरहरूमा भविष्यमा तीव्र रूपमा माग बढ्न सक्ने भनेर अनुमान गरिएको छ, जसमा छ reliability engineer, logistic engineer, robotic engineer जस्ता विधाहरू पर्छ। त्यसैले तपाईँ इन्जिनियरिङ क्षेत्रमा नयाँ आस्पेक्ट खोजिरहनु भएको छ भने यो क्षेत्रमा पनि अस्ट्रेलियामा तपाईँको भविष्य सुनिश्चित हुन सक्छ।
कोर्स सकिने बित्तिकै अघि मैले भने जस्तै उनीहरू प्यासन छ, उनीहरूलाई चाहिँ यो रिलेटेडमा नै बस्नुपर्ने लङ टर्ममा छ भने चाहिँ त्यस्तो विद्यार्थीहरूले चाहिँ धेरैजनाले चाहिँ जब पाउने धेरै चान्सेस हुन्छ।
यो चाहिँ जबको ग्यारेन्टी गर्ने लिस्ट भने होइन, तर भविष्यमा यो क्षेत्रमा जबको डिमान्ड बढ्न सक्छ भनेर एउटा अनुमान र एज्युम्सन मात्रै गरिएको हो, किनकि पछिल्लो 2-3 वर्षको तथ्याङ्क हेर्ने हो भने अस्ट्रेलियाको जब मार्केटमा यी क्षेत्रमा जागिरको माग ह्वात्तै बढेको छ। अर्को छ आर्टिफिसियल इन्टेलिजेन्ट, एआईको क्षेत्रमा पनि भविष्यमा अब केही वर्षहरूमा जबमा माग तीव्र रूपमा बढ्ने देखिएको छ। त्यसैले त्यो क्षेत्रमा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। अब यी 37वटा विधाहरूमध्ये तपाईँ आफूलाई कुनमा फिट गर्न चाहनुहुन्छ, कमेन्टमा लेखिदिनुहोला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।